नमस्ते। आन्तरिक राजनीतिक व्यवस्थाको बारेमा निरन्तर हामीले टिप्पणी गरिराखेका छौँ, त्यसको लेखाजोखा पनि गरिराखेका छौँ, किनकि राष्ट्रको भविष्य र नेपाली जनताको भविष्य सुखद बाटोतर्फ जाने सङ्केत नदेखिएको हुनाले हामीले चिन्ता गर्नु परेको हो। आम नागरिकहरू जो आफ्नो काम गरेर आफ्नो जीविका टार्छन्, ती सर्वसाधारण दुनियाँले पनि चिन्ता गर्नुपर्ने, चासो राख्नुपर्ने, के होला कसो होला भन्ने स्थिति निर्माण भएको छ। यी पार्टीका नेताहरूले गरेको अराजनीतिक धन्दाको परिणाम हो यो। गतिलो ढङ्गले राज्य व्यवस्था हाँक्ने उनीहरूको सोच, विचार, चिन्तन, चरित्र भइदिएको भए यस्तो हुँदैन थियो। आज मात्रै मैले एउटा त्यो न्युज हेरेको थिएँ, त्यो देश सञ्चार एउटा अनलाइनमा 83,000, यो मङ्सिर महिनामा मात्रै 83,000 नेपाली युवा युवतीहरूले 96वटा कि कति देशमा कामका लागि गएछन्, देश छाडेछन् उनीहरूले। यिनीहरू के राजनीति गरिराखेका हुन् यी पार्टीहरूले, कसका लागि गरिराखेका हुन् भन्दाखेरि फटाहरूले यो जनताको व्यवस्था हो भन्छन्, यो व्यवस्थाको विकल्प छैन भन्नेहरू पनि छन्। फेरि त तिनीहरूका बुद्धि देखेर मलाई यस्तो घृणा जागेर आउँछ हृदयदेखि नै। बुद्धि कमजोर भएको शासक भयो भने आफ्नो राष्ट्र र जनताप्रति गैर जिम्मेवार बन्ने र आफ्नो दुनो सोझ्याउने प्रवृत्ति भएको शासक भयो भने कुनै पनि राष्ट्रको जीवनमा र जनताको जीवनमा भयानक सङ्कट आउँदो रहेछ। त्यो कुरा चाहिँ नेपालको राजनीतिमा र नेपाली समाजमा अहिले त्यो देखिन्छ। अब आजै रवि लामिछाने लगायत त्यो सहकारी ठगीमा सङ्गठित अपराध के के सम्पत्ति शुद्धिकरण को कानुनका आधारमा मुद्दा दायर भएको छ र रवि लामिछानेको संसद पद स्वतः खारेज हुने स्थिति निर्माण भएको छ भन्ने कुराहरू पनि समाचारमा आइराखेका छन्। अब यो त भयो। अब रवि लामिछानेजीले कतिपय काम कुराहरू अत्यन्तै अपारदर्शी पनि उहाँले गरेको हुनाले केही अप्ठ्यारो स्थिति उहाँले झेल्नु पर्यो र पटक पटक उहाँलाई नेपाली जनताले साथ, सपोर्ट, समर्थन गर्दा पनि कता कता उहाँले नै गरेका कमी कमजोरीले, रवि लामिछानेजीले नै गरेका कमी कमजोरीका कारणले यो स्थिति निर्माण भयो जस्तो लाग्छ मलाई। कसैले कसैलाई मन नपराएकै भरमा, कसैको विचार कसैलाई मन नपरेकै भरमा त च्याप्प समातेर कसैलाई मुद्दा लगाउने, थुन्ने भन्ने कुरा त त्यो जङ्गली राज्यमा पनि त्यस्तो हुँदैन। त यहाँ त्यस्तो भयो भनेर पनि भन्न मिल्दैन। तर नेपालका पार्टीहरू र नेपालको राजनीतिमा आएकाहरूको चाहिँ प्रवृत्ति, चरित्र र चिन्तन र अथवा नेपालीहरूले व्याख्या गर्ने राजनीति चाहिँ यति घिनलाग्दो छ कि एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई निषेध गर्ने र खुट्टा तान्ने, हैन, त्यो प्रवृत्तिलाई, फट्याइ गर्ने प्रवृत्तिलाई, ठगी गर्ने प्रवृत्तिलाई, एकले अर्कोलाई सिद्ध्याउने अपराधिक प्रवृत्तिलाई राजनीतिक चाहिँ आवरण दिएको छ। त्यसो भएको हुनाले नेपाल ओह्रालो लागेको कारण चाहिँ मुख्य यही हो। र अहिले धेरै कुराहरू आइराखेका छन्। माओवादी आफूलाई क्रान्तिकारी अहिले पनि भन्छन् उनीहरूले। उनीहरूले आफैले त्यत्रो क्रान्तिको नेतृत्व गरे, त्यत्रो राष्ट्र र जनताको धन र ज्यानको बर्बादी गरे। हामी कति क्रान्तिकारी रह्यौँ, अब कति क्रान्तिकारी भयौँ अथवा हामीले गरेको क्रान्तिले राष्ट्र र जनताले के उपलब्धि पायो ठोस रूपमा, जनताको जीवनमा कुन खालको परिवर्तन आयो, राष्ट्रको जीवनमा कुन खालको परिवर्तन आयो र बाह्य शक्तिहरूबाट मुलुक सुरक्षित रहने स्थिति बन्यो कि बनेन, अब यी आदि कुराहरूमा त्यो क्रान्तिकारी भन्नेहरूले पनि कहिले पनि समीक्षा गरेको देखिँदैन। ठुल्ठुला कुरा गरिराखेका छन् सबैले। मलाई लाग्छ यो ढङ्गको जो चिन्तन छ, जो प्रवृत्ति छ, यसले स्वयं उनीहरूका लागि नै त्यो घातक साबित हुने स्थिति नआउला भन्न सकिँदैन। अहिले सरकारले यो राजनीतिक के अरे आन्दोलन या क्रान्ति जे भने पनि त्यसमा संलग्न भएर कहीँ न कहीँबाट अपराध जन्य काम गरेकाहरूलाई उन्मुक्ति दिने जो कानुन बनेको थियो त्यो कानुन पनि फिर्ता गर्यो सरकारले, त्यो कार्यान्वयन नहुने भयो भन्ने कुरा पनि आइराखेको छ र माओवादी पक्षबाट यसमा टिप्पणी गरेको छ, यसमा हाम्रो सहमति छैन भनेको छ। त कुनै पनि प्रकारको जघन्य अपराधमा संलग्न हुने, सहभागी हुने, त्यसलाई राजनीतिक चाहिँ रङ्ग दिने र त्यो अपराधबाट उन्मुक्ति पाउनुपर्छ भनेर दलका नेताहरूबीच सहमति हुने र अनि कानुन बनाउने, त यस्तो खालको गैर जिम्मेवार जो राजनीतिक चिन्तन र चरित्र छ पार्टीका नेताहरूको, त्यो जो जसरी यिनीहरूले यो 20-30 वर्षमा जो प्रदर्शन गरे यिनीहरूले गर्नै नहुने, एउटा राज्यको जीवनमा कानुनी राज्य व्यवस्थाको उपहास हुने गरिकन जो काम कुराहरू गरे त्यसको परिणाम पार्टीका नेताहरूले सम्भवतः सबै यस्ता खालका गतिविधिमा संलग्नहरूले त्यो बेहोर्नुपर्छ। कानुन भन्ने कुरा एउटा राष्ट्रको जीवनमा कुनै पनि बेलामा आकर्षित हुन सक्छ, कुनै पनि बेलामा कानुनी राज्यको प्रत्याभूति दिनका निमित्त राज्य तयार हुनुपर्ने स्थिति आउन सक्छ। अहिले राज्यका महत्त्वपूर्ण जिम्मेवार संस्थाहरूमाथि पनि प्रश्न उठ्या छ, अदालतमाथि प्रश्न उठ्या छ, राज्यका अरू अन्य सुरक्षा अङ्गहरूमाथि पनि प्रश्न उठ्या छ। यो त उहाँहरूले बुझ्नु भएको छ नि, त्यो नेतृत्वले त सुनिरहेछ नि यो कुरा, हामीले पनि भनिराखेका छौँ। त हामीले के आधारमा भनेको भने राज्य भनेको त बलियो हुनुपर्छ, राज्यका संरचनाहरू संयन्त्रहरू बलियो हुनुपर्छ, अदालत बलियो हुनुपर्छ, ती मान्य न्यायाधीशहरू बलियो हुनुपर्छ, उनीहरूलाई कसैले पनि औँडा सोझ्याउने स्थिति बन्नु हुँदैन, राज्यको सुरक्षा अङ्गहरू बलियो बन्नुपर्छ होइन। त्यो हामीले भनेको चाहिँ त्यसका आधारमा हो। हामीले त्यो कुनै विदेशी बाह्य तत्त्वसँग मिलेर आफ्नो देशका चाहिँ स्थायी संरचनाहरूलाई कमजोर बनाउने, त्यहाँभित्र चाहिँ गिजोल्ने, उचाल्ने र आफ्नो स्वार्थ सिद्धि गर्ने र कानुनी राज्यको उपहास गर्नका निमित्त बल गर्ने त्यो खालको एउटा गलत भूमिका खेल्ने काम हामीबाट हुन सक्दैन। हामी प्रष्ट कुरा गर्छौँ, त्यो राष्ट्रकै निमित्त गरेको हामीले राज्यलाई कमजोर बनाउने तत्त्वहरूलाई निस्तेज गरेर राष्ट्रका स्थायी संरचनाहरूलाई बलियो बनाउनका निमित्त हामीले कुरा गरेका हो। यो हाम्रो व्यक्तिगत स्वार्थका लागि होइन। मैले 20औँ वर्षदेखि 30औँ वर्षदेखि हामीले भन्दै आएको र व्यक्तिगत रूपमा मैले भन्दै आएको कुरा के हो भने जब राज्यका महत्त्वपूर्ण जो स्थायी संरचनाहरू हुन्छन् जो परिवर्तन हुँदैनन्, यस्ता विधि व्यवस्था भन्ने कुरा आउँछन् जान्छन्, यस्ता जोइटिग्रे नेताहरू बुद्धि नभएका, आफ्नो मुलुकलाई बलियो बनाउने उद्देश्य, त्यो विचार, त्यो नियत सफा नभएका नेता सेता भन्ने कुरा ती आउँछन् जान्छन्, विधि व्यवस्था पनि आउँछन् जान्छन्, तर जो अपरिवर्तनीय संस्था हुन्छन् ती आउने जाने हुँदैन, तिनीहरूको नेतृत्व परिवर्तन हुँदैन। त्यसो भएको हुनाले त्यो नेतृत्व, त्यो स्थायी नेतृत्वमा बसिरहेकाहरू जो छन् राष्ट्रको जीवनमा जनतालाई बचाउने र राष्ट्रलाई पनि सुरक्षित राख्ने, ती संरचनामा बसेकाहरूले पनि कहीँ न कहीँ गएर बाह्य तागतहरूबाट प्रभावित भएको र बाह्य तागतहरूका डिजाइनमा यो राष्ट्रलाई बर्बाद गर्ने र नेपाली जातिलाई बर्बाद गर्नेहरूसँग चाहिँ सौदाबाजी गरेको, उनीहरूलाई के के नहुन् भनेर उनीहरूसँग डराएको, तर्सिएको र स्वाभिमानको भेटी उनीहरूका चाहिँ गोडामा राखेर चाहिँ आफू आफ्नो जीवन धानेको त्यो स्थिति त्यो देखियो पछिल्लो समयमा र त्यसरी आम नेपालीहरूले पनि त्यो बुझे। त्यो हुनु भनेको राम्रो होइन। हरेक राज्यका स्थायी संरचनाहरू, चाहे त्यो सेनाको सवाल होस्, चाहे प्रहरीको सवाल होस्, चाहे त्यो न्यायालयको सवाल होस्, चाहे त्यो अख्तियारको होस्, कुनै पनि जो जिम्मेवार संस्थाहरू हुन्छन् तिनीहरू जिम्मेवार भइदियो भने मात्रै पनि सबै थोक हुन्छ। नेपालमा त त्यो नभएको हुनाले हो नि सबै कुरा बिग्रेको। त्यसो भएको हुनाले ती संरचनाहरू बलियो बनाउनेतिर हामीले लाग्नुपर्छ र आम नेपालीहरूले पनि त्यो भरोसा गर्नुपर्छ। यी राज्यका संयन्त्रहरूले राष्ट्रको काम गर्छन्, जनताको काम गर्छन्, हाम्रो काम गर्छन्, हामीलाई सुरक्षित राख्छन्, हामीलाई न्याय दिन्छन्, हामीलाई अन्याय पार्दैनन् भन्ने म्यासेज त दिनु पऱ्यो नि। त्यो कार्यशैलीबाट दिने हो, त्यो भाषण गरेर दिने कुरा होइन, त्यो निर्णय गरेर दिने कुरा हो, त्यो व्यवहारमा लागू गरेर दिने कुरा हो। अदालत जनताको पक्षमा हुनु पर्यो, राष्ट्रको पक्षमा हुनु पर्यो, सेना र प्रहरी अन्य सुरक्षा अङ्गहरू राष्ट्रको पक्षमा हुनु पर्यो, जनताको पक्षमा हुनु पर्यो। उनीहरूको तागत भनेको जनता हो है।
त्यो नेताहरूको तागत मात्र होइन, भ्रष्टहरूको तागत होइन जनता। जनता भनेको राष्ट्रका शक्ति हुन्, स्थायी शक्ति हुन्, जो राज्यका जिम्मेवार संस्था र शक्तिहरू छन् त्यस्तै हो जनता पनि। जनतासँग कसरी तालमेल मिलाउने, जनता अनुकूल कसरी हुने अथवा जनतालाई राष्ट्र अनुकूल कसरी बनाउने, त्यो चिन्ता माननीय न्यायाधीशहरूले पनि गर्नुपर्छ। हाम्रा राज्यका सुरक्षा अङ्गका चाहिँ जिम्मेवार व्यक्तित्वहरूले पनि गर्नुपर्छ। हामीले भन्दै आएको कुरा चाहिँ यो हो। त्यसो भएको हुनाले अहिले जुन ढङ्गको राजनीतिक स्थिति जो देखिँदैछ यो कुनै पनि बेलामा अब भत्किन सक्छ, यसको कुनै पनि धरातल छैन, यो भत्किन सक्छ। मैले हिजो मात्रै एउटा भिडियोमा मैले परराष्ट्र मन्त्री आरजु देउवाको कुरा उठाएको थिएँ। उहाँ दिल्लीतिरै हुनुहुन्छ। मलाई लाग्छ अहिले पनि मेरा आफ्ना सूचना संयन्त्रहरूले उहाँलाई त्यहाँ चाहिँ भेटघाट गर्ने जो उहाँको लालसा थियो, त्यहाँका जिम्मेवार नेताहरू प्रधानमन्त्री मोदी लगायत अरू अन्य त्यहाँका नेताहरू उच्च अधिकारीहरूसँग भेट्ने जो उहाँको इच्छा थियो, सम्भवतः त्यो अहिलेसम्म पुरा भएको छैन। पुरा होस्, इज्जत जोगाएर उहाँ आउने वातावरण बनोस्, अपमानित भएर आउने वातावरण नबनोस्, हामीले भन्ने चाहिँ यही हो। तर पार्टीका नेताहरूको र यिनीहरूका गतिविधि हेर्दाखेरि चाहिँ त्यो कुनै पनि एउटा जिम्मेवार राष्ट्रले, एउटा बलियो राष्ट्रका शासकहरूले यिनीहरूका चिन्तन, चरित्र, प्रवृत्ति सबै बुझेको छ। त्यसो भएको हुनाले उनीहरूले अपमान देखिने गरी अपमानित नगरे पनि कूटनैतिक तरिकाले अपमानित चाहिँ गरेर उनीहरूले फिर्ता पठाइदिने स्थिति पनि बन्न सक्छ। किनकि केही पनि बाँकी रहेन नि त। जसले आफ्नो देशको र आफ्नो जनताको हितका निमित्त पनि काम नगर्ने, इमान्दार नबन्ने र नियत सफा राखेर काम नगर्नेहरूलाई अरू देशको शासकले पनि यी मान्छे गलत हुन् नै भन्छ, पत्याउँदैन। जो आफ्नै देशको पक्षमा छैन त्यो अरूको देशको हितमा त्यसले कसरी काम गर्न सक्छ? त्यसो हुनाले पार्टीका नेताहरू र यो विधि र व्यवस्थालाई अवलम्बन गर्नेहरूको डरलाग्दो चरित्र चाहिँ के भने हामी विदेशीहरूको आडबिना हामी टिक्न सक्दैनौँ भन्ने ठुलो चाहिँ त्यो मनोदशाबाट ग्रस्त छन् नेपालका पार्टीहरू, नेताहरू। ती चाहे नयाँ हुन् चाहे पुराना हुन्, सबैको चरित्र त्यही हो। यस्तो खालको दोक्ला चरित्र बोकेको राजनीतिक नेतृत्वले वास्तविक लोकतान्त्रिक व्यवस्थाको प्रतिनिधित्व गर्न सक्दैन र नेतृत्व दिन सक्दैन। त्यसो भएको हुनाले लोकतान्त्रिक व्यवस्था हरेक व्यवस्था मध्येको राम्रो व्यवस्था भइकन पनि यस्तो बदनाम गराइदिए यी पार्टीका नेताहरूले, यो विधि र व्यवस्थामा संलग्न भएकाहरूले, त्यो भनेर साध्य छैन। त्यसो हुनाले अब धेरै कुरा छन्, बाँकी कुरा फेरि पनि गरौँला। धन्यवाद।